नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, स्थानीय तहका लागि दोस्रो कार्यकालको निर्वाचन भएको 2 वर्ष पुगिसकेको छ। अहिले स्थानीय तहका जनप्रतिनिधिहरू तेस्रो वर्षीय कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ। स्थानीय तहमा विकास निर्माणलाई कसरी अगाडि बढाइरहनु भएको छ र सेवा प्रवाहलाई कसरी व्यवस्थित रहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग कुराकानीका लागि घोडाघोडी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष बिजय राज स्वार हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ दाजु।
हजुर हस्, नमस्ते हजुरको टेलिभिजनलाई।
तपाईँले 74मा पनि निर्वाचन लड्नुभयो, केही मतले पराजय बेहोर्नुभयो, 79मा तपाईँ निर्वाचित हुनुभयो। जनताको मत र मन जित्न के चाहिँदो रहेछ?
अब जनताको मन जित्न मेन कुरा जनताले चाहिँ कामै हेर्छ हैन, काम खोज्छ उनीहरूले, हामीलाई काम गर्ने मान्छे चाहियो भनेर खोज्छ र हामीले चाहिँ उहाँहरूलाई कामै देखाउने हो अनि त्यही कामकै आधारमा जनताले मूल्याङ्कन गर्ने हो।
जस्तो 2 वर्ष कार्यकाल सकियो, जनतालाई काम चाहिन्छ भन्नु, जनताका लागि के के काम गर्नु, कसरी समीक्षा गर्नुहुन्छ आफ्नो कार्यकाल?
अब मैले 2 वर्ष कार्यकालमा मेरा 2-4 वटा एजेन्डाहरू थिए हैन, यो 5 वर्ष कार्यकालमा पुरा गर्ने भनेर त्यही 2 वर्षमा चाहिँ मैले जस्तो खानेपानी थियो हजुरको चाहिँ यसलाई विस्तार गर्ने, खानेपानी 17 वर्षसम्म चाहिँ एकलौटी एक शासनिक रूपमा चलिराखेको थियो। मैले त्यसको चाहिँ जसरी हुन्छ चाहिँ चुनाव गराउनुहोस् नत्र भने म आफ्नो अधीनमा लिन्छु भनेर फेरि चुनाव गराएर अहिले खानेपानीको लागि जनताको घर घरमा चाहिँ खानेपानीको पाइप पुगाउनुहोस् भनेर चाहिँ हामीले यहाँबाट सिफारिस गरिराखेको छौँ। त्यस्तै यहाँको जनताको सबभन्दा चाहिँ अर्को माग के थियो भनेपछि हजुरको चाहिँ यो गौशालाको। अनि मैले चाहिँ यो घोडाघोडी नगरपालिकाभरिमा 20 लाख रुपियाँ चाहिँ वडाबाट विनियोजन गरेर 20 लाख रुपियाँ सङ्घीय सरकारबाट चाहिँ नगरपालिकामा आएको सङ्घीय सरकारबाट को 20 लाख रुपियाँ ल्याएर 40 लाखको चाहिँ मैले एउटा गौशाला निर्माण गरेको छु अहिले यहाँनिर यो हाम्रै वडामा आमखोयामा अहिले गाईहरू चाहिँ थुन्ने काम भइराखेको छ। त्यस्तै गरेर अब शिक्षा स्वास्थ्यलाई पनि चाहिँ कसरी चाहिँ के चिज चाहिँ स्वास्थ्यमा चाहिँ कमी भइराखेको छ त्यो मैले आफ्नो वडाबाट गर्न सक्ने चाहिँ वडाबाट गरेर राखेको छु भने नगरबाट माग गर्ने कुराहरू पनि मैले माग गरेको छु।
सो तपाईँहरू निर्वाचनमा उभिँदै गर्दा मुख्यतया आधारभूत आवश्यकतालाई तपाईँहरू प्राथमिकता दिनुहुन्छ। यस क्षेत्रको तपाईँको वडाको स्वास्थ्य क्षेत्र सुधारका लागि 2 वर्षसम्म के के काम भयो तपाईँको हातबाट?
होइन, हामीले अब उहाँहरूले चाहिँ ट्रस्टको लागि चाहिँ यो बिरामीहरू बस्नको लागि ठाउँ भएन भनेर भन्नुभयो। अनि हामीले चाहिँ त्यो ट्रस्टहरू चाहिँ बनायौँ। अनि हामीले चाहिँ उहाँ जे किसिमको समस्या छ त्यो हामीलाई भन्नुहोस्, हामी गर्छौँ भनेर हामीले गरेको छौँ। त्यहाँ अब मान्छेको पनि समस्या थियो, मान्छे पनि राखिदिनु पऱ्यो भनेर चाहिँ हामीले नगरबाट चाहिँ मान्छे पनि राख्न लगायौँ। अनि अब सबभन्दा समस्या भनेको त्यहाँ बिरामीहरूलाई चाहिँ पानी पर्दाखेरि या घाम लाग्दाखेरि बस्नलाई चाहिँ समस्या थियो त्यहाँ। अनि त्यसको लागि ट्रस्टको चाहिँ एउटा माग गरेको थियो, हामीले त्यो ट्रस्ट भनेर ट्रस्टको व्यवस्था चाहिँ गरिदियौँ। अहिले ट्रस्ट छ, बिरामीहरू आएर चाहिँ छायामा बसिराखेको हुन्छ उनीहरू।
उच्च स्तरको स्वास्थ्य सेवा प्राप्तिका लागि अझै पनि यहाँका स्थानीयले सेती प्रादेशिक अस्पताल जानुपर्ने अवस्था छ। यहाँ त्यति ठुलो अस्पताल छैन जो कि तत्काल यहाँ उच्च स्तरको सेवा प्रवाह हुन सकोस्। त्यसका लागि तपाईँको वाडामा कतिवटा स्वास्थ्य चौकी छन् र बर्थिङ सेन्टरको व्यवस्था छ कि छैन?
मेरो वडामा त एउटै छ होइन, बर्थिङ सेन्टरको व्यवस्था पनि छ, स्वास्थ्य ऊ पनि छ, तर एउटै छ। अब हाम्रो घोडाघोडी नगर अस्पताल छ, नगर अस्पतालमा चाहिँ त्यो सबै चाहिँ यहाँबाट चाहिँ नसकेको नगर अस्पतालमा चाहिँ हामीले चाहिँ पठाउँछौँ। र अहिले नगर अस्पतालमा धेरै कुराहरू चाहिँ सुधार भइराखेको छ र धेरै कामहरू चाहिँ भइराखेको छ। र त्यहाँ नसकेको भए चाहिँ अनि पछि त्यसपछि बाहिर कहाँ रिफर गर्ने हो, नगरले गरिराखेको छ।
अब अर्को प्रसङ्गमा जाउँ। जस्तो यो शिक्षा क्षेत्रको कुरा गर्ने हो भने आधारभूत तह कक्षा 8 अनि एसईको नतिजा गत वर्षको मात्रै 68% विद्यार्थी नन ग्रेडिङमा परे। यो यसको शिक्षा क्षेत्रको सुधारका लागि स्थानीय स्तरबाटै पहल भएन भने यो सुधार हुँदैन भन्ने विज्ञहरू भन्नुहुन्छ। जस्तो हामी भौतिक पूर्वाधारलाई मात्रै शिक्षा क्षेत्रमा विकास सोच्छौँ, भवन बनाइदियो भने शिक्षामा विकास हुन्छ, हामीले त भवन बनायो पुग्यो भन्ने छ। तर यो शिक्षा यो नतिजा सुधारका लागि तपाईँहरूबाट के प्रयास गरिराख्नु भएको छ?
नै, हामीहरूबाट पनि प्रयास चाहिँ जारी पनि छ र गर्दै पनि छौँ हामीहरूले। किनभने भनेपछि त्यो यसभन्दा अगाडिको जो नतिजालाई हामीले हेऱ्यौँ, यसै घोडाघोडी नगरपालिकाकै नतिजालाई हामीले हेरेको छौँ र त्यो नतिजा चाहिँ जोमा चाहिँ हामी सन्तुष्ट भएनौँ। मेरै वडाको चाहिँ हजुरको चाहिँ एउटा स्कुल मात्रै, यो कान्तिले मात्रै अलिकति देखाएको छ भनेपछि अरू स्कुलमा चाहिँ खासै चाहिँ त्यति नतिजा आएन हाम्रो। नआइसकेपछि फेरि अब अहिले अनि पछि हामीले नै चाहिँ त्यसलाई चाहिँ अहिले अलिकति चाहिँ बढी निगरानी गरेर कसरी हुन्छ यसलाई चाहिँ बढाउनु पऱ्यो भन्ने किसिमले चाहिँ हामी लागिराखेको छौँ, त्यसलाई हेरिराखेको छौँ। अब आउँदो शिक्षा चाहिँ हामी सायद राम्रो नतिजा दिन्छौँ भन्ने एउटा आश चाहिँ गरिरहेको छौँ।
के के थालनी गर्नुभयो यो सुधारका लागि?
अब यो स्कुलहरूमा चाहिँ जाने हेर्ने हामीहरूले, अब निजी स्रोतको स्कुलले के गर्छ भनेपछि यिनीहरूले चाहिँ शिक्षालाई पनि महत्त्व दिएको छ, अब आफ्नो चाहिँ बच्चाहरूबाट फिस पनि लिने काम गरेको छ भने अब हाम्रो चाहिँ प्रायः जसो मास्टरहरू चाहिँ कस्तो भनेपछि सरकारी तलब चाहिँ पाइराखेको छौँ भनेर अलिकति केही कुनै मास्टरहरूमा चाहिँ, सबैलाई त होइन, केही कुनै मास्टरहरूमा अलिकति लापरवाही पनि हामीले भेटाएको छौँ।
जस्तो अझै पनि अभिभावकहरूले हाम्रा सामुदायिक विद्यालयहरूमा विश्वास गरिसक्ने वातावरण सिर्जना भएको छैन।
छैन
यसका लागि तपाईँहरूबाट के प्रयास भएन यो उहाँहरूलाई विश्वास दिलाउन?
नै, हामीले चाहिँ त्यो गरेको छौँ।
राज्यको त अरबौँ लगानी छ शिक्षा क्षेत्रमा।
हजुर, नै त्यो गरेको छौँ हामीले चाहिँ नगरमै चाहिँ नगर हाम्रो कार्यपालिकाको बैठकमा पनि ल यो त्यहाँनिर चाहिँ अलिकति बिग्रेको छ, उहाँ सरले कहाँ जान खोज्नुभएको छ उहाँलाई पठाउँ र यहाँ कसले आउनु खोज्नुभएको छ यहाँलाई राखौँ भनेर हामीले चाहिँ पठाएको पनि छौँ, ल ल्याएर राखेको पनि छौँ र भनेको पनि छौँ उहाँहरूलाई, ल है तपाईँले भन्नुभयो यो ठाउँमा आउँछु भनेर र यहाँ शिक्षाको लागि चाहिँ भोलि कुनै किसिमको गुनासो कुनै कम्प्लेन नआओस् भनेर हामीले त्यो किसिमको नगर शिक्षासँग सहकार्य गरेर त्यो किसिमको चाहिँ उनी चाहिँ हामीले चाहिँ गरेको छौँ।
अर्को प्रसङ्ग, जस्तो यो देशव्यापी रूपमा यो लागु औषधको समस्या निकै विकराल छ।
हजुर हजुर
स्थानीय स्तरबाट यसका लागि पनि यो न्यूनीकरणका लागि पनि पहल हुनुपर्छ भनेर भन्नुहुन्छ।
हजुर
तपाईँहरू त प्रहरी साझेदारी कार्यक्रम सायद गर्नुहुन्छ होला, तर यसका लागि तपाईँहरूबाट केही फरक प्रयास त्यस्तो जो कि लागु औषध न्यूनीकरणबाट का लागि भएको छ?
गरेको छौँ। यो चाहिँ हामीले के गरेको छौँ भनेपछि यो लागु एकदम मलाई लाग्छ सायद म आफू आइसकेपछि धेरै कम केटाहरू चाहिँ यहाँ अहिले होलान् या त्यो पनि छैनन्। यो लागु औषध चाहिँ यो अब हल्का फल्का यो गाँजा चरेस भन्ने कुरा त अब यो चलिराखेको छ, यो पाइराखेको छ। यो ब्राउन सुगरको चाहिँ अलिक बिग बढी बढेकै थियो यहाँ है। त्यसपछि अनि मैले चाहिँ यहाँकै स्थानीय प्रहरीसँग, यहाँ प्रहरी चौकी पनि छ, उहाँसँग सहकार्य गरेर ल यिनलाई चाहिँ एकदम टाइट गर्नु पर्यो भनेर टाइट गरेर कोही अब आफ्नै चाहिँ दाजुभाइकै चाहिँ भाइ छोरा भाइ भतिजाहरू पनि थिए अनि छैनन् अहिले तिनीहरू यहाँ। मैले चाहिँ यिनीहरूलाई चाहिँ टाइटै गर्नु पऱ्यो भनेर कोही कहाँ उहाँ चाइनाको बोर्डरमा काम गर्दैछ भनेर सुन्दैछु भने कोही इन्डिया गएर काम गर्दैछ भनेर अहिले त्यो चाहिँ
प्रहरी प्रशासनले मात्रै न्यूनीकरण गर्यो कि तपाईँहरूले पनि के काम गर्नुभयो?
नै हामीले पनि त्यसमा चाहिँ र अब त्यो बाँकी रहेको केटा नखाने न त्यसको लत नबसेका केटाहरूलाई त हामीले खेलकुदप्रति चाहिँ सायद वडाभरिमै चाहिँ बढी रकम 3 लाख 3.5 लाख रुपियाँ म खेलकुदप्रति जुन किसिमको खेल भन्छौ तिमीहरू भनेर चाहिँ मैले छुट्याएको हुन्छु है। बाँकी अब त्यो केटाहरूलाई जो खाने केटाहरू छन् त्यो हामीले पनि तिनीहरूलाई म आफै स्वयं गएर मैले कपाल पनि काटेको छु केटाहरूको, ल तँलाई आज यो पहिलो चुनौती यो चाहिँ तेरो कपाल काटेँ है मैले भनेर यसरी कपाल पनि काटेको छु र केटाहरू चाहिँ छैनन् पनि अहिले।
जस्तो यो युवाहरू बेरोजगार हुन थाले, बेरोजगार भएपछि लागु औषधप्रति केन्द्रित हुन थाले भन्ने छ। युवाहरूलाई स्वरोजगार बनाउन वा उनीहरूलाई सिपमूलक तालिम तपाईँहरूबाट के भएको छ यस्ता कार्यक्रमहरू?
अब सिपमूलक तालिमको चाहिँ हामीले चाहिँ कस्तो भन्यो भनेपछि यहाँ अब योलाई कसरी चाहिँ अब नियन्त्रण गर्ने भन्ने कुरामा भएको छ। सिपमूलक तालिम हामीले गऱ्यौँ यहाँ युवाहरूलाई सिपमूलक तालिम दिनको लागि यो कुकको तालिम गराएँ मैले, कुकको तालिम गराएँ। अनि ल है तपाईँहरू यो सबैले चाहिँ यो कुकको तालिम गर्ने भनेर केही अब कोटा माग्यौँ हामीले, मागिसकेपछि बजेटै विनियोजन गऱ्यो वडाबाट। अनि कुकको तालिम गरेर गराएर चाहिँ ल तपाईँहरूले चाहिँ अब कोही भोलि चाहिँ बेरोजगार नरहनुहोस्, बाटामा ठेलै खोलेर भए पनि एउटा रोजगारी चाहिँ पाउनुहुन्छ भनेर भन्ने कुरा चाहिँ गरेर कुकको तालिम पनि गऱ्यौँ हामीले, 45 दिने तालिम गरायौँ, सबै चिज भयो। तर
कसैले पनि
कसैले नै उनीहरूले नै जसले गर्यो नि उनीहरू नै चाहिँ आइदिन्नन् के, हेर्नुहोस् उनीहरू नै गर्दैनन्।
तालिम सिकेर उहाँहरू आउनु भएन कि कस्तो?
नै तालिम सिकेर आफूले चाहिँ आफ्नो चाहिँ सिपलाई चाहिँ सदुपयोग गरौँ भनेर
उहाँहरूले तपाईँहरूले दिएको सर्टिफिकेट बाक्सामा थन्काएर आफ्नो पुरानो दिनमा फर्किनु।
थन्काएर राख्नुभयो के, यो छ अब हाम्रो
जस्तो उहाँहरूले व्यवसाय सुरुवात गर्न, उहाँहरूले स्वरोजगार स्थापनाका लागि उहाँले व्यवसाय गर्नुपर्ने हुन्छ। व्यवसाय सुरुवातका लागि उहाँहरूलाई चाहिँ लगानीको जरुरी हुन्छ। हामीसँग लगानी हुँदैन, सरकारले हामीलाई सहुलियत ऋण या अनुदानको व्यवस्था गर्यो भने हामी स्वरोजगार हुन्थ्यो भन्ने एक प्रकारको त्यस्तो आवाज पनि छ। त्यसमा तपाईँले के सोच्नु भएको छ?
नै त्यस्तो आवाज आइहाल्यो भने तर त्यसरी आएर जस्तो मानौँ मेरो वडाको समस्या पब्लिकले मलाई नै भन्ने हो अनि मैले लगेर चाहिँ आफ्नो कार्यपालिकामा राख्ने हो होइन, यो समस्या छ भनेर त्यो किसिमको आवाज आयो भने त सायद हामी नगरबाट पनि चाहिँ केही चाहिँ ल है यिनीहरूलाई चाहिँ यसो गरिदिनुपर्छ भन्ने कुराहरू छौँ नि। तर त्यो पनि भएन कि लेडिजले पनि गरे। अब अहिले भर्खरै यो सिप विकास धनगढी सिप विकास तालिम केन्द्रले ल के तालिम दिउँ भनेर मलाई उहाँ भुवन पन्त चाहिँ त्यहाँको हाकिम हुनुहुन्छ, उहाँसँग मेरो अलि राम्रो सम्बन्ध थियो पहिलेदेखि, के तालिम दिउँ भनेर भन्दाखेरि मैले अब यो भेल्ट भनेको अब अलिकति थारू समुदायहरू बस्ने, मैले उहाँहरूलाई चाहिँ ल लेहेङ्गा तालिम दिउँ न त भनेर भने होइन। अनि मैले त्यो लेहेङ्गा तालिम दियौँ, हामीले त्यो 45 दिने लेहेङ्गा तालिम दियौँ, सिके सबैले। र म जसले सिकेको छ उनीहरूको लिस्ट राखेर म उनीहरूको घरमा गएँ, कसले कति काम गरिराखेको छ त, कतिवटा लेहेङ्गा बनाएको छौ तिमीहरूले, तिमीहरूको लेहेङ्गाको अहिले डिमान्ड छ। मैले भने लेहेङ्गाको डिमान्ड छ, तिमीहरूको गोदावरीमा लेहेङ्गा लैजाऊ, कर्णाली पुलमा लेहेङ्गा लैजाऊ, घोडाघोडीमा लेहेङ्गा लैजाऊ। अहिले त चाहिँ राजा घरानाका चाहिँ मान्छेहरू आएर लेहेङ्गा लगाएर फोटो खिच्न चाहिँ एउटा चाहिँ प्रचलन छ, तिमीहरूको यसमा चाहिँ डिमान्ड छ, तिमीहरूले यो तालिम लिनुपर्छ भनेर उनीहरूलाई बोलाएर त्यो तालिम दिन लगायौँ, छनौट गऱ्यौँ।
फोटो खिच्ने प्रचलन छ।
त्यसमा हजुरको कति 20जना मागेको थियो हामीलाई यो सिप विकासले भनेपछि त्यसमा पुगेको थियो हाम्रो चाहिँ 35-36जना, र त्यसमा छनौट गऱ्यौँ र भर्खरको युवा लेडिजहरूलाई यो तालिम दिनुपर्छ है भनेर मैले सचिवजीसँग ल तपाईँ यिनीहरूसँग अब इन्टरभ्यू गर्नुहोस्, अब लिनुहोस्, अब यो छनौट त गर्नु पऱ्यो, अब बुढापाखालाई त राख्नु भएन भनेर अनि छनौट गरेर चाहिँ हामीले लियौँ। तर उनीहरूको घरमा गइराखेको छु, म आफू हेरेर जान्छु कति गर्नुभएको छ तपाईँहरूले भनेर मैले त्यो यत्रो 20जनालाई तालिम दिएको ठाउँमा चाहिँ जम्मा चाहिँ 4-5 जना मात्रै भेटाएको छु। मैले सिलाएको छु अङ्कल भनेर भनेको छन्, मैले सिलाएको छु दाइ भनेर भनेको छन्, 2-3 3-4जनालाई मात्रै मैले भेटाइराखेको छु, बाँकी चाहिँ जस्ताको तस्तै भयो कि। समस्या यो आइरहेछ कि हामीलाई।
यो समस्या समाधानका लागि तपाईँहरूले अब के कस्तो नीति अपनाउनुहुन्छ? यो समस्या समाधान गर्नु पर्ला। युवाहरूलाई स्वरोजगार बनाउनु त तपाईँहरूलाई पनि त चुनौतीको विषय हो। तपाईँहरूसँग सीमित स्रोत साधन हुन्छ, त्यो सीमित स्रोत साधनमा तपाईँले केही युवाहरूलाई स्वरोजगारसँग जोड्ने तपाईँहरूको दायित्व हो। यसलाई यो समस्या, यो जुन सबैले भन्नुभयो, यो समस्या समाधानका लागि अब कसरी अगाडि बढ्नुहुन्छ?
मैले उनीहरूलाई त्यतिखेर पनि भनेको, तपाईँहरू यो तालिम लिँदै हुनुहुन्छ र तपाईँहरूलाई फेरि पनि तालिम आउँदैछ, फेरि पनि तालिममा समावेश हामीले गराउनु पर्ने हो। तपाईँहरू तालिम लिँदै हुनुहुन्छ र तपाईँहरूको माल जति पनि बनाउन सक्नुहुन्छ त्यति माल तपाईँहरूलाई बरु केही चिज चाहियो भने माग्न आउनुहोस् र तपाईँहरूको माल सप्लाई गर्ने ठाउँमा चाहिँ बरु काठमाडौँको चाहिँ ठमेलमा पुर्याउनु पर्ने हो कि काठमाडौँको चाहिँ न्यु रोडमा पुर्याउनु पर्ने हो, त्यसको चाहिँ हल म गर्छु भनेर मैले उहाँहरूलाई नै भनेको छु। म कुनै दिन आउनु होला, हजुरहरूलाई म उहाँहरूको घरमा पनि लगिदिन्छु र उहाँहरूलाई नै भनेको छु कुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो सामान, त्यो पुर्याउने जिम्मा मेरो भयो र तपाईँहरूले सिप सिक्नु भएको छ, सिप चाहिँ तपाईँहरूको सदुपयोग होस्, दुरुपयोग नहोस् भनेर भनेको छु। तर पनि चाहिँ अब के किसिमले छ के छ भनेर बुझ्छु, तपाईँहरूलाई केही कमी छ भनेर भन्नुहोस्, त्यो पनि हामीले चाहिँ ल दुई चार जोरको लागि कपडाकै उपलब्ध गराइदिउँला हामीहरू। दुई चार जोर तपाईँको बिक्री भइसकेपछि त दुई चार जोरको त्यसपछि तपाईँको चाहिँ रेगुलर चल्न सुरु हुन्छ, एकदम रुटिन चल्छ तपाईँको भन्ने किसिमका कुरा पनि चाहिँ मैले चाहिँ आफूले गरेको छु।
व्यवसाय सञ्चालन गर्न सहज हुन्छ।
यहाँनिर जाँदाखेरि यही दुई तला घरको बहिनीले पनि चाहिँ सिकेको हो, लेहेङ्गा तालिम म पनि सिक्छु अङ्कल भनेर यहाँ आएर होइन, उनलाई पनि हामीले चाहिँ दिएको छौँ। तर उनले पनि त्यो टेलरै राखेर बसेको छु नि, तर लेहेङ्गा छैन यहाँ, समस्या त्यो छ कि हाम्रो।
जस्तो हाम्रो यो क्षेत्रतिर घोडाघोडी क्षेत्र पनि धेरै कृषक भएको क्षेत्र हो।
हजुर,
यो कृषि क्षेत्रको विकासका लागि तपाईँहरू स्थानीय स्तरबाट के कस्ता प्रयासहरू गरिराख्नु भएको छ?
हामीले अब कृषि क्षेत्रको लागि चाहिँ हजुरको चाहिँ यहाँको स्थानीय सबभन्दा पहिला भनेको हाम्रो यहाँको चाहिँ यो लोकल आलु, थारू आलु भन्छन् त्यसलाई होइन, त्यसलाई चाहिँ ग्राह्यता दिने भनेर चाहिँ हामीले अगाडि बढाएको छौँ होइन, त्यसलाई लगाउने, त्यसलाई ग्राह्यता दिने, त्यसको लागि हामीले के गर्नुपर्छ भनेर। तर अझ अर्ग्यानिक गर्ने भनेर अहिले यो गाई गौशाला बनाइसकेपछि गोबर मल चाहिँ यहीँबाट लैजाने, सबैले अर्ग्यानिक बनाउने यसलाई चाहिँ भन्ने किसिमले चाहिँ हामीले यसरी चाहिँ तिनीहरूलाई अब किसानहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई फोकस गर्ने है यसपालि, र त्यसको मार्केटिङ कहाँ गर्नुपर्ने हो, के गर्नुपर्ने हो हामी गर्छौँ, कुन बजारसँग चाहिँ हामीले चाहिँ सहमति गर्नुपर्ने हो भन्ने किसिमको। हाम्रो यहाँनिर कोल्ड स्टोर पनि छ, कोल्ड स्टोरले पनि सबभन्दा ठुलो कोल्ड स्टोर कैलालीमै एउटै कोल्ड स्टोर हाम्रो यही यहाँनिरै छ, यो वडाको पछाडि छ।
कोल्ड स्टोर पनि छ कैलालीमै, सबैभन्दा ठुलो कोल्ड स्टोर।
अनि कोल्ड स्टोरबाट पनि चाहिँ यो आलुलाई सप्लाई गर्ने हामी चाहिँ एउटा उ गर्छौँ भनेर त्यसरी चाहिँ हामीले चाहिँ अगाडि
जस्तो यहाँका मान्छेसँग ठुलो, यहाँ घोडाघोडीका स्थानीयसँग ठुलो मात्रामा खेतीयोग्य जमिन छ। उहाँहरूले धान गहुँ उत्पादन गर्नुहुन्छ र त्यसलाई चाहिँ अब केही अब आफूलाई चाहिने जति उपभोग गर्नुहुन्छ र अरू बिक्री गर्नुहुन्छ। र यो यत्रो खेतीयोग्य जमिनमा हामीले के के फल्छ भनेर केही त्यस्तो नयाँ अभ्यास र आधुनिकीकरणका कुराहरू त गर्छौँ हामी, तर ती नारामै सीमित भए। यसलाई कार्यान्वयन गराउन तपाईँहरूको पनि त जिम्मेवारी हो, तपाईँहरूले के गर्नु भएन यसका लागि?
नै। अब यो कस्तो भनेपछि अब अहिले हामी सबै भनौँ है, हामी म यो किसानहरूलाई मात्रै दोष नदिउँ कि म पनि आफ्नो ठाउँमा एकदम सबै कुरा सजिलो हेर्न खोजिरहेको छु कि सबै चाहिँ मुखैमा आओस् होइन, अनि पछि त्यहाँबाट खाउँ। धेरै कुराहरू हामीलाई चाहिँ ओडैले गरिदिनु पर्यो, ओडैले चाहिँ सबै चिज गरिदिनु पर्यो भनेर सबै व्यवस्था गरिदिनु पर्यो।
सरकारले सबै गरिदिनु पर्यो।
र अलिकति मेहनत हामीले गरेनौँ भने अनि सबै चाहिँ चाहिँ कसरी चाहिँ सम्भावना हुन्छ? मेहनत त हामीले गर्ने नै हो नि। अब जस्तो यो अहिले हजुरले भन्नुभयो, यसको लागि मैले एउटा चाहिँ टार्गेट के को हेरेको थिएँ भनेपछि मुङको दालको है, मुङ चाहिँ मुङ लगाउने, मुङ लगाएपछि मुङको डिमान्ड पनि छ र मुङको मूल्य पनि छ, बेच्यो भने तपाईँ मूल्य पनि पाउनुहुन्छ र मुङको डिमान्ड पनि छ भनेर गर्दाखेरि कुरा राख्दाखेरि त्यसमा बहुत ठुलो मेहनत लाग्छ भन्ने कुरा आयो। हेर्नुहोस्, अब मेहनत त सबै सबै कुरामा लाग्छ, श्रम नगरी त चाहिँ अनि त्यसैले चाहिँ अब यो किसानहरू चाहिँ यही गहुँ र धानमै चाहिँ निर्भर छन् के, र अलिकति त्यो किसिममा चाहिँ गयो भने अब अहिले हामीले हाट बजार लगाएका छौँ, यो हाट बजार पनि एकदम चाहिँ चुनौतीको रूपमा चाहिँ कसरी चाहिँ लगाउनु पर्यो कि यहाँ त्यो हामीलाई थाहा छ।
श्रम नगरी त कसरी कसरी फल पाइन्छ?
जो हाट बजार हामीले सुक्खरको व्यापारीलाई ल्याएर ल तपाईँहरू आएर हामी ठाउँ दिन्छौँ, बस्नुहोस् र लगाउनुहोस् यहाँ हाट बजार भनेर हाम्रा यहाँका किसानले चाहिँ त्यो हाट बजार देखेपछि उनीहरूले चाहिँ ए हामीले पनि उत्पादन गर्नुपर्छ र हामी पनि चाहिँ यसबाट चाहिँ अलिकति चाहिँ व्यवसायी बन्नुपर्छ भन्ने जागोस् भनेर सुक्खरको व्यापारीलाई बोलाएर यहाँ चाहिँ राख्नु परेको छ हामीले। हेर्नुहोस्,
जस्तो अब स्थानीयहरूले त यो पूर्वाधारमा विकास भयो भने मात्रै विकासलाई मान्छ, पूर्वाधारलाई मात्रै विकास मान्ने
विकासलाई मान्यो, उहाँहरूलाई रोड पिच चाहियो, रोड ग्राभेल चाहियो होइन, सडक बत्तीहरू चाहिए।
सडक बत्तीहरू चाहिए। 2 वर्षमा के गर्नु, कति पूर्वाधारमा काम गर्नुभयो तपाईँले?
होइन, अब मैले भने नि त हामीले चाहिँ जस्तो अब बत्तीहरूको विषयमा, सडकहरूको विषयमा पुर्याउने ठाउँहरूमा सबै पुर्याएकै छौँ यो एरिया, यो मेरो आफ्नो वडाको बिचमा होइन। र बत्तीकोमा पनि जहाँ पोल छैन, जुन ठाउँमा चाहिँ घर बस्तीहरू भयो पोलहरू छैन, त्यो पोलहरू चाहिँ मैले विद्युतसँग आफूले मागेर है ल मेरो भागमा 50वटा राखिदिनु होला है भनेर यसरी मागेर यो एरियामा छैन ल तपाईँहरू यो एरियामा चाहिँ पोल हालिदिनुहोस्, मैले मागेको पोलहरू चाहिँ राखिदिनुहोस् त्यहाँ भनेर यसरी चाहिँ भनेर चाहिँ यी चिजहरू चाहिँ हामीले पुर्याएकै छौँ। हजुर,
जस्तो तपाईँको वडामा कहीँ विद्युत नभएको ठाउँ त छैन नि?
नै छैन
ए अब तपाईँले सडक कालोपत्रे अहिले त्यो 2 वर्षीय कार्यकालमा कति सडक कालोपत्रे भयो होला तपाईँको वडामा कम्तीमा?
हाम्रो लगभग लगभग अब एक त यो छ हुन चाहिँ भयो हजुरको लगभग 1 किलोमिटर जति कालोपत्रे भएको छ। अब यो टेन्डर भएको छ, ठेकदारले पेचकी लिन्छ, ठेकदार नै चाहिँ फरार भइदिन्छ। अब त्यसको लागि चाहिँ यहाँ सिडिओ साहबसँगसम्म कुरा पुगेर अब अस्ति भर्खर ठेकदारसँग बसेर अब म 7 दिनमा आउँछु भनेर चाहिँ एउटा एग्रिमेन्ट भएको छ। मेयर साहब, म यही मेरो
कुन निर्माण कम्पनी हो त्यसरी?
यो हाम्रो ओलीजी हुनुहुन्छ एकजना, के हो कि के हो उहाँको,
ए टेडी निर्माण सेवा, दिलबहादुर ओली,
हो हो दिलबहादुर ओली नै हो, हो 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 हो।
टेडी निर्माण सेवा। जस्तो यो निर्माण कम्पनीहरूले तपाईँलाई नटेर्ने कारण चाहिँ के हो खासमा? तपाईँले भनेको नमान्ने, तपाईँले नटेर्ने कारण चाहिँ के हो खासमा?
यो त्यही त यो अलिकति समाजमा आउन आएन, फेरि उहाँहरूसँग झगडा पनि गरिआएन होइन, रिसाएको पनि होइन, अनि राम्रैसँग चाहिँ ल आइदिनु पऱ्यो, तपाईँले यो गरिदिनु पऱ्यो, यो त चाहिँ यत्रो वर्ष भयो तपाईँले चाहिँ यो अप्ठ्यारोमा पार्नुभयो हामीहरूलाई, यो त डेलीको अब चाहिँ हाम्रो यो नदी खुल्दैछ, अब यो समस्या जनताहरूलाई हुन्छ, यो गरिदिनु पऱ्यो भनेर भन्दा भन्दा पनि उहाँहरू चाहिँ अब पेस्की लिइहाल्ने है। अब यो चलनै रहेछ, अब यो नेपाल सरकारले नै यो पेस्की नदिने, पहिला काम गर्ने अनि लिने भनेर एउटा एग्रिमेन्ट गर्नुपर्ने चाहिँ एउटा त्यो रहेछ। एग्रिमेन्ट त हुन्छ, कस्तो एग्रिमेन्ट हुन्छ भनेपछि पेस्की दिने, त्यसपछि ठेकेदार जाने, काम नगर्ने हजुरको त्यो भएर चाहिँ यो एकदम चाहिँ अप्ठ्यारो पारेको छ। यो अस्ति सिडिओ साहबसँग पनि बसेर कुरा भएको छ यो विषयमा, ल यो गर्ने भए गर्नु पऱ्यो सिडिओ साहब, होइन भनेपछि त हाम्रो जनता भोलि रोडमा उत्र्यो भने गाह्रो हुन्छ भन्ने कुरा पनि भएको छ। यो
पटक पटक विभिन्न ठाउँमा यो सडक बत्ती चाहिँ निकै चर्चामा हुन्छ, सडक बत्ती लगाएको ठाउँ निकै विकास भयो भनेर चर्चा हुन्छ। तपाईँ पनि सडक बत्ती लगाइराख्नु भएको छ तपाईँको वडामा?
होइन, सडक बत्ती भनेको अब चाहिने ठाउँमा चाहिँ हामीले हालेको छौँ, त्यो बाँकी त त्यस्तो अब धेरै चाहिँ यो कस्तो हुन्छ भनेपछि अलिकति वडा चाहिँ मेरो कस्तो छ भनेपछि अब केही नर्मल अलिकति कम ऊ स्रोत भएको हो।
बजार तपाईँको वडामा पर्दैन?
अब बजारमा त छ, बजार त मेरो झिलिमिली छ, सबै छ, तर यो गाउँघरतिर
जस्तो यो बजारमा पनि तपाईँहरूले यो सडक बत्ती लगाइसकेपछि यो उपभोग गर्न सकिएको छैन भन्ने छ नि त एउटा गुनासो। जस्तो बजार लगाइसकेपछि त बत्ती भयो भने त राति पनि यो व्यवसायहरू सञ्चालन गर्न दिने वातावरण सिर्जना गर्नुपर्छ भन्ने छ। यहाँ त 9 बज्ने बित्तिकै प्रहरी आएर सिटी फुक्न थाल्छ, अनि कसरी यो सडक बत्तीको पनि त उपभोग हुँदैन नि त यसरी त।
होइन होइन, त्यस्तो 9 बज्ने बित्तिकै भन्नाले अब त्यो यो होटल जन्ने ठाउँलाई चाहिँ 9 बज्ने बित्तिकै चाहिँ उसले बन्द गर्छ होइन, अरूलाई त चाहिँ त्यस्तो चाहिँ गरेको छैन।
जस्तो यो बेला बेलामा यो भूमि आयोग गठन हुन्छ र यो केन्द्रमा सत्ता समीकरण परिवर्तन भएपछि यो फेरि विघटन हुने प्रक्रिया त निरन्तर जारी नै छ।
निरन्तर जारी नै
जस्तो यो तपाईँहरूले निर्वाचनमा होमिँदै गर्दा एउटा तपाईँहरूको एजेन्डा के थियो भने हामी तपाईँहरू भूमिहीनलाई चाहिँ हामी लाल पूर्जा जग्गाधनी पूर्जा दिलाउने भन्ने। तपाईँको वडामा कति छन् भूमिहीन? तपाईँले के कति काम गर्नुभयो यसमा?
नै। भूमिहीन त हाम्रो यहाँ थुप्रै छन् हजुर होइन, तर अब यो के कति काम मैले भन्दा पनि मबाट ओडाबाट चाहिँ हुने भन्दा पनि यो माथिबाटै हुने काम रहेछ कि यो ओडाबाट चाहिँ नहुने, केन्द्रबाट, प्रदेशबाट, नगरबाट हुने काम रहेछ यो, हैन। अब नाप्ने गर्ने काम चाहिँ ल अब जमिन चाहिँ नापिने हो भन्ने कुरामा चाहिँ मैले अब आफ्नो यो ओडा चाहिँ नपाइहालेँ, हैन। नपाउने कुरामा चाहिँ पुरै क्लियर सफल बनाइहालेँ। अब यो माथिबाट चाहिँ यसलाई चाहिँ फेरि चाहिँ विघटन गर्ने, गठन गर्ने, हैन, यसको चाहिँ सबै प्रक्रिया माथिबाट चाहिँ यसको ह्यान्डल माथि छ। हामीबाट हुने ह्यान्डल भइदिएको भए हामी अहिलेसम्म चाहिँ सायद यसलाई सफलै बनाइसक्थ्यौँ। अब यो माथिको ह्यान्डल छ, अब यो कुर्सीको ताना तान्ने चाहिँ यो हुन्छ कि अब यो चाहिँ आफ्नो चाहिँ स्वार्थको लागि हुन्छ, अब त्यो त चाहिँ मै बुझ्न सकिराखेको छैन।
तपाईँहरूको हातमा छैन
यो हामीहरूको हातभन्दा बाहिरको कुरा भयो हजुर।
जस्तो अधिकांश स्थानीय तहहरूले अहिले अतिक्रमित जग्गाहरू चाहिँ फिर्ता ल्याउने अभ्यास गरिरहेका छन्, सरकारी जग्गाहरू जो अतिक्रमणमा परेका छन्, तपाईँहरूको वडामा त्यस्तो छ?
नै मेरो वडामा त्यस्तो अतिक्रमित जग्गाहरू छैन।
नदी कटान डुबान कस्तो कतिको,
नदी कटान डुबान चाहिँ, नदी कटान चाहिँ छ यहाँ, डुबान पनि छ, कटान पनि छ।
त्यसको नियन्त्रणका लागि तपाईँहरूबाट
नियन्त्रणको लागि त पहल गरिएको छ हजुर, तटबन्धन गर्ने भनेर अहिले पढेको पनि छ हाम्रो यो कन्द्रा नदी।
कान्द्रा नदीमा हो।
यसको त समस्या कन्द्रा नदी हो। कन्द्रा नदी अलिकति भदेलीले पनि नोक्सान गरेको छ, भदेलीमा पनि परेको छ अहिले 30-35 लाख रुपियाँ कति परेको छ। अनि यो सबभन्दा समस्या चाहिँ हाम्रो कन्द्राले गरेको छ।
जस्तो तपाईँहरूलाई यो प्रदेश सरकार, सङ्घ सरकार योसँग स्थानीय तहका जनप्रतिनिधिको त्यति समन्वय हुँदैन, उहाँहरूले चाहिँ तपाईँहरूले हालेका योजनाहरू दिनुहुन्न भन्ने एउटा गुनासो हामी अनेक धेरै ठाउँ सुन्छौँ। तपाईँको विचारमा के छ त प्रदेश सरकार र सङ्घ सरकार?
एकदम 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 सही सही। म नेपाली काङ्ग्रेसबाट चाहिँ यहाँ विजय भएको मान्छे है। अनि हाम्रै नेपाली काङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ, उहाँसँग म पहिल्यैदेखिको साथ गरेको। अस्ति हाम्रो यो दसैँ मिलन कार्यक्रममा चाहिँ उहाँलाई प्रमुख अतिथि भएर बोलाएको थियौँ, होइन। अनि उहाँसँग मैले दुई चारचोटि चाहिँ दाइ यसो यसो समस्या छ, यो त हल गरिदिनु पऱ्यो भन्ने कुरा गरेँ। तर उहाँले चाहिँ कुनै कुरै सुनिदिनु भएन कि म आफै त्यसमा चाहिँ पीडित छु।
प्रदेश सरकारका योजनाहरू चाहिँ झ्यालबाट जान्छन् भन्ने छ, तपाईँहरू जस्तो झ्यालबाट जान्छन् भनेपछि तपाईँहरूको वडामा कुनै योजना आयो भने तपाईँहरूलाई नै जानकारी हुँदैन यो प्रदेश सरकारबाट योजना कसरी कहाँबाट आयो भन्ने, तर तपाईँहरूले चाहिँ सिफारिस गरेका योजना पर्दैनन् भन्ने छ। यो समस्या चाहिँ के रहेछ खासमा?
यो अब त्यही त, अब यो प्रदेश सरकारले चाहिँ अब यसलाई चाहिँ समस्या पारेको छ। मैले त अहिले चाहिँ मैले भनिदिएको छु, म त्यसरी चाहिँ कुनै योजना हामीलाई जानकारी नबनिकन नआइकन चाहिँ म कुनै सिफारिस दिनेवाला छैन, मैले भनेको छु। मैले अहिले चाहिँ हजुरको हाम्रै स्थानीय यहाँको सामुदायिक वनहरूलाई पनि मैले के भनेको छु भने तपाईँहरूले चाहिँ यो अहिलेको यो वन ऐन अन्तर्गत यति पर्सेन्ट चाहिँ स्थानीय तहलाई चाहिँ बुझाउने भनेर भनेको छ, तपाईँहरूले बुझाउनु भएन भने मसँग सिफारिस लिन नआउनुहोस् भनेर मैले भनिदिएको छु उहाँहरूलाई। उहाँहरू रोकिनु भएको छ। एउटा यो बुलबुले सामुदायिक वनकै चाहिँ खाता खोल्न पर्ने उहाँ सिफारिस लिन आउनुभएको थियो। मैले भने खै तपाईँ भाउचर लिएर आउनुहोस्, पहिला भाउचर लिएर आउनुहोस्, सिफारिस लिएर जानुहोस्। तपाईँले स्थानीय तहलाई दिनु पऱ्यो, सामुदायिक वनहरूको त इन्कम आय स्रोत छ, यहाँको चाहिँ उनी चाहिँ सामुदायिक वन हो भनेर चाहिँ यसलाई चाहिँ मैले आफूले नै मैले त्यो पनि छ। र मैले प्रदेश सरकारबाट चाहिँ कसैले चाहिँ योजना लिएर आउनु लाग्छु भन्यो भने मैले चाहिँ थाहा नपाएसम्म र मलाई थाहा नभएर कुन ठाउँमा कुन काम गर्ने त्यो थाहा पाएन भन्यो भने म सिफारिस दिँदैन र मेरो सिफारिसले भोलि मलाई चाहिँ गुनासो नगर्नुहोस् तपाईँहरू भनेर मैले भनिदिएको छु हजुर। म त दिँदा पनि दिँदैन। फेरि
जस्तो तपाईँको वडामा भएका पर्यटकीय क्षेत्र र त्यसको विकासका लागि तपाईँबाट भएका प्रयास।
पर्यटकीय क्षेत्र भनेको एउटा हाम्रो यहाँ भनेको बुलबुले ताल छ, त्यहाँ आफै एउटा चाहिँ पानी निस्किने र त्यहाँ पिकनिक स्पोट्स टोटल म्याक्सिमम् मान्छेहरू पिकनिकको लागि आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ बत्तीसम्म पुर्याउने विद्युतलाई भनेर अब अहिले बत्ती त पुर्याएको छ, अब पोल पनि चाहिँ त्यहाँ गाडिदिने है भन्ने कुराहरू भएको छ। त्यसलाई चाहिँ हामीले अगाडि बढाउने र अगाडि बढाउँदै पनि छौँ र बढाउने भन्ने कुरामा छौँ। त्यसको चाहिँ अलिकति अब त्यो सामुदायिक वनको अन्तर्गत भएको हुनाले अलि पनि फेरि चाहिँ के भन्छ भनेपछि यो वनले म हेर्छु भन्छ, अब स्थानीयले हामीले हेरेर चाहिँ एउटा चौकीदारै राख्न पाए पनि हुन्थ्यो भन्ने कुरा हाम्रो पनि भनाइ हो। र त्यसमा चाहिँ अलिकति हामी बाजिन्छौँ।
ए जस्तो खेलकुद क्षेत्रका कुरा गर्नुभएको थियो, खेलकुद क्षेत्रमा तपाईँको वडामा कतिवटा खेल मैदान छन् र युवाहरूलाई कसरी खेलतिर आकर्षित गराउँदै हुनुहुन्छ?
हाम्रो खेल मैदान भनेको एउटै छ, यो कान्ति राज्यलक्ष्मी स्कुलको जस्तो पछाडिपट्टि। र हामीहरूले युवाहरूले, यहाँको युवाहरूले जुनसुकै खेल खेल्न चाह्यो भने पनि त्यो खेल्नको लागि हामीलाई खेल ग्राउन्ड चाहिँ इनफ काफी छ त्यो। तर फुटबल त हर चाहिँ वर्ष चाहिँ म यो वडा स्तरीय फुटबल राखेको हुन्छु, प्रत्येक टोलबाट चाहिँ आउनु पऱ्यो छानिनु पऱ्यो भनेर त्यो राखेको हुन्छु। अनि क्रिकेट खेलाडीहरू बढी छन्, अनि उनीहरूलाई चाहिँ ल त्यसमा पनि तपाईँहरू अगाडि बढ्नुहोस् भनेर अस्ति काम म्याच थियो दाइ हामी जान्छौँ भनेर आए, केही सहयोग गर्नु पऱ्यो भनेर भने ल मैले तिमीलाई के सहयोग गर्नु पऱ्यो भनेर भने उनीहरूले ड्रेस इत्यादि कुराहरू गरे, त्यो दिइयो। खेलमा चाहिँ अब सबै चाहिँ महिला केटी लेडिजहरूको पनि पुरुषहरूको पनि, फेरि अहिलेको चाहिँ यो पुरस्कार पनि यही नगरले पाएको र फेरि त्यसमा पनि बढी चाहिँ हाम्रै यो कान्ति, मेरै वडाको कान्ति स्कुलबाट चाहिँ बढी चाहिँ ऊ भएको। र त्यसले गर्दा चाहिँ यी खेलकुदमा चाहिँ म जुनसुकै कुरामा पनि म आफू पनि चाहिँ पहिला चाहिँ यो राजनीतिक रूपमा आउनुभन्दा पहिला म यो सहारा क्लबको अध्यक्ष थिएँ यहाँको। त्यो केटाहरूलाई खेलाएर नै यही खेलकुदबाट चाहिँ म अलिकति परिचित भएको मान्छे पनि हो। खेलकुदमा चाहिँ म एकदम अगाडि उनीहरूको जुनसुकै ऊ भए पनि मैले चाहिँ गरेकै छु खेलकुदमा चाहिँ।
सो एउटा मेरो जिज्ञासा, जस्तो तपाईँ चाहिँ फरक दलबाट आस्थावान हुनुहुन्छ, नगरको नेतृत्व फरक दलले नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरूको समन्वय कस्तो छ?
नै समन्वय ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन। उहाँको कुरा हामीले पनि चाहिँ ल यो गर्नुपर्छ उहाँले भन्यो भने पनि चाहिँ त्यो राम्रो छ, राम्रै राख्नुपर्छ, हाम्रो कुरा पनि राम्रो छ भने उहाँले पनि चाहिँ त्यो गर्नुभएको छ। त्यो समन्वयमा चाहिँ कुनै हाम्रो मतभेद छैन।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो अब नयाँ आर्थिक वर्षको सुरुवाती चरणमा हुनुहुन्छ, अब तपाईँ बजेट कार्यान्वयन गर्नुहुन्छ, यो वर्ष चाहिँ तपाईँहरूको वाडामा के के नयाँ काम हुँदैछन्?
हामीहरूले अब यसपालि चाहिँ के गरेका छौँ भनेपछि अब अलिकति चाहिँ केही गराबिलहरूकै चाहिँ राखेका छौँ। अनि केही यो खोला नालाको र यो कलभर्टहरूको समस्या अलिकति चाहिँ भएको हुनाले यसलाई चाहिँ हामीले अलि अगाडि बढाउने, यसपालि कलभर्टलाई चाहिँ अलि फोकस गरौँ भनेर त्यसलाई र अनि सबभन्दा मुख्य चाहिँ फेरि गौशालालाई पनि यसलाई नै नजर गर्ने भनेर त्यसलाई चाहिँ अलि मध्यनजर गरेका छौँ।
कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि र यस टेलिभिजनलाई पनि।
तस्बिन आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा घोडाघोडी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष विजयबहादुर स्वारलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।